Hello everyone, good morning, सेवा हजुर सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ अहिले साल्पा पोखरीनिर आइपुगेको छु। हिजो आइपुगेको म चाहिँ मेरो भिडियोमा हजुरले हेरिहाल्नुभयो होला। अब अहिले चाहिँ हामी सिलिचोतिर लाग्दैछौँ। यहाँनिर बोर्ड देख्नुहुन्छ सिलिचो, उता सिलिचोको दूरी चाहिँ 2.1 किलोमिटर छ, तर बाटोहरू अलिक अप्ठ्यारो छ अरे, त्यही भएर जानलाई अलिक गाह्रो हुन्छ भन्दै हुनुहुन्छ। हामी चाहिँ राति नै जाने भनेको अब अलिक पानी पऱ्यो क्या, त्यही भएर गइएन। अब अहिले हिँड्दैछौँ, माथि दर्शन गरेर आएर मात्रै हामी यहाँ पोखरीमा दर्शन गर्ने। दर्शन त हामीले हिजो पनि गऱ्यौँ, तर पूजाहरू चाहिँ गरेको थिएन। अब एकछिनमा झरेर पूजा गर्छौँ। अनि अब हामी अहिले चाहिँ सिलिचोसम्मको अब यात्रा हाम्रो सुरु भयो। अब कहाँ कति बेला पुगिने हो म हजुरहरूलाई हल्का हल्का फुल्का देखाउँदै जान्छु। बहिनी पुरा पोजमा हुनुहुन्छ होइन। ओ my God, कति राम्रो देखेको क्या। यो पानीले अलिकति डिस्टर्ब गर्यो क्या हामीलाई, त्यही भएर ल गाइजहरू अलिक गाह्रो भयो। हामी आज बिहानै हिँड्न खोजेको खासमा चाहिँ, तर हिँड्न सकेन। साल्पा आइपुगेको छ धेरै सालपछिको योजनामा चाहिँ, योजना बनाएको चाहिँ धेरै साल भयो। यसपालि चाहिँ बल्ल सायद जुर्यो भनौँ न, जुरायो, जुराउनु भयो अनि आइपुग्यो। म हजुरहरूलाई आज अब देखाउँछु राम्ररी दर्शन सर्शन गरेको। हिजोको भिडियोमा पनि देखाएको थिएँ, हजुरहरूले हेर्नुभयो होला। कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो चाहिँ फुल हेरेर चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। मैले जति सक्दो जान्दो चाहिँ हजुरहरूलाई देखाउने कोसिस गरेको छु। हामी चाहिँ हिजो अब साल्पा त हामी 5-9 बजी आइपुगेको साल्पा पोखरी। अनि आएर हामी बेलुकाको हाम्रो बास चाहिँ माबु बजारमा भयो। यहाँबाट तलतिर झऱ्यौँ, 20 मिनट जति तलतिर झरेपछि त्यो बजार भेटिने रहेछ। त्यहाँनिर गएर बास बस्यौँ अनि सुत्यो, खानासाना खाएर। अनि तर रातभरि पानी पऱ्यो आज राति, त्यही भएर बिहान चाँडै उठेर हिँड्न सकेन। त ठिकै छ, अब अहिले हामी जाँदैछौँ। पानी पर्दैन भनेदेखि त हामी बिस्तारै बिस्तारै हिँडेर पुग्छौँ होला। पानी पऱ्यो भने चाहिँ अलिक गाह्रो हुन्छ। आइहाउच, खुट्टा दुखिरहेछ फेरि। उस्तै हिजोको हिँडाइ खतरा भएको थियो हाम्रो। सिलिचो चाहिँ माथि हो कि खै कहाँनिर हो, अब बाटो चाहिँ हिँड्दैछौँ भर्खरै, कता हो थाहा छैन। हाम्रो एकजना बहिनी चाहिँ हिँड्नु सक्नु भएन र आउनु भएन, हामी चारजना मात्रै आएको छौँ। त्यो पारीतिर फेरि पानी नै पर्दैछ। ल पानी त उ त्यता आइसक्यो त, हाम्रो पछि पछि आउँदो जस्तो छ पानी त। के गर्ने यस्तो, ओहो। ल गाइजहरू म अब देखाउँदै जान्छु हजुरहरूलाई, हेर्दै गर्नु होला है त। बाटो त राम्रो राम्रै रहेछ यहाँसम्म चाहिँ। अब उकालो लागेपछि चाहिँ खतरा छ अरे बाटो। यस्तै बाटो भइदियो त मजाले पुगिन्थ्यो गाउँदै र नाच्दै। के गर्नु र गाइजहरू, 2 खुट्किलो सिँढी निस्किने बित्तिकै घुँडा खात्रा खुत्रुकै झरिहाल्छ। यहाँनिर राम्रो बाटो देखेर नि तपाईँ आइरहेछ।
भोलि पर्सि हेर्दा चाहिँ नि पुरा बाज्दै अरे, तपाईँले भन्दा त राम्रो बनाइदिइहाल्छु नि। मेरो पनि देउसुरे भिडियो चाहियो ए हाम्रो भाउजू।
ल हाम्रो चन्द्रकला ए इन्द्रकला, तपाईँको नाम के अरे? कृष्णकला, कृष्ण भगवानको राधा चाहिँ होला, फेरि कृष्ण भगवान चाहिँ होइन। कति राम्रो देख्यो क्या माथिको पहाड, उकालो बाटो दामी छ यार। साँच्चै भन्नुपर्दाखेरि हाम्रो नेपाल स्वर्गभन्दा कमी चाहिँ छैन ल गाइसहरू। मेरो देश नेपाल मलाई प्यारो लाग्छ। को त्यो माथि कालो कालो मान्छे देखिन्छ माथि? ए भगवान, भेरी भेरी डेन्जर। बाटो साह्रै खतरा रहेछ यो तलतिर त। म त डरै लाग्यो हौ निस्किँदा। यो पनि त्यस्तै त होला नि।
तल तल चाहिँ अलिक राम्रो थियो, बाटो ठिकै थियो। जति उकालो चढ्यो उति डेन्जर रहेछ गाइजहरू। यस्तो यो चिप्लो खरको खरै खरको बाटो निस्किनु चाहिँ परेको रहेछ। भिरको थाप्लोबाट अझै कति छ त पुग्नलाई। तल चाहिँ 2.1 किलोमिटर भनेको छ, तर त्यसको डबल त्रिबल जस्तो छ बाटो चाहिँ। यो अलिकति तलतिर त कम्ती डर लागेन, उँधो हेर्नु पनि मन लागेन डरले। हे प्रभु, कहिले पुग्ने होला त अझै? म त यहाँदेखि उता पो होला, अब त पुग्यो होला भनेको त। हाम्रो निनी र भाइ चाहिँ यहाँ आएर बसिरहनु भएको रहेछ।
अनि भन्नु पर्दैन, तलै छोडिराख भन्थेँ त म।
पानी परिरहेछ उस्तै। यो उँधो त हौ आमामा, कस्तो डर लागेर निस्किँदा, छ्या त्यही त डर लाग्यो हौ।
ओह्रालो चाहिँ गाह्रो।
जति माथि आयो उति डर डेन्जर रहेछ कि है, तर तलभन्दा।
कोही पनि त्यस्तै भयो नि, घाम लागेर अलि।
अँ त बल्ल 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 यहाँनिर सानो एउटा भगवान्
अनि
यस्तो छ दिन त, मर्यो। अब जानुपर्ने पुग्नुपर्ने कहाँनिर हो थाहा छैन।
तैँले त्यो ढुङ्गा काटिदिएर सबै झिकेर कहाँ हुन्छ त अनि?
लडाउनु खोज्छ यार उता त। ल अब म चाहिँ यहाँभन्दा माथि निस्किन सकिनँ, एकदमै मौसम बिग्रियो, हावापानी हावाले उडाउनै खोजेको छ, पानी परिरहेको छ, एकदमै चिसो जाडो भइरहेछ। हामी चाहिँ अब सिलिचु माथि पिकमा जाने भनेर हिँडेको, हुन त यहाँनिरबाट 650 मिटर छ अरे, र पनि सकेन कि एकदमै चिसो भयो। अनि अब हामी यहाँबाट फर्किँदैछौँ। अब यहीँबाट हामीले दर्शन गऱ्यौँ। यहाँनिर एउटा देउता हुनुहुँदो रहेछ, हामीले यहीँ दर्शन गऱ्यौँ, भेटीसेटी चढाएर यहीँबाट हामी फर्किँदैछौँ है। गाई चाहिँ यस्तै भयो कि आजको मौसम एकदमै खराब भयो, हामी नसक्ने स्थिति भयो, त्यही भएर झर्दैछौँ। यहाँभन्दा मैले देखाउन सकिनँ गाइजहरू। ल गाइजहरू हामी चाहिँ माथि जान सकेन। यहाँ माथितिर डाँडामा एउटा देउता रहेछ, त्यहीँ नै हामीले चाहिँ भेटीसेटी चढायौँ, पूजासुजा गऱ्यौँ, हल्का अक्षताहरू दिने गऱ्यौँ। अनि त्यहाँदेखि त्यहाँबाट फर्किँदैछौँ, किनभने एकदमै मौसम बिग्रियो नि त, हावाहुरी पानी पऱ्यो, अनि हामी फर्किँदैछौँ। चिसो पनि भयो, अब अलिक स्वास्थ्यलाई पनि ख्याल गर्नु पऱ्यो होइन, ज्यानकै बाजी राखेर जानु सकिँदैन, त्यही भएर हामी फर्क्यौँ। हाम्रो अब त्यहाँ माथि नै पिकमै पुग्ने चाहिँ एकदम ठुलो चाहना थियो, सकेन जानलाई। हामी यहाँबाट फर्किँदैछौँ। एकदम डेन्जर चाहिँ डेन्जरै छ क्या। अब पानी नपरेको भएदेखि चाहिँ जान्थ्यौँ होला, पानी परेकोले चाहिँ जानु सकेन। अब बल्ल बल्ल आइपुग्दाखेरि जाउँ भन्ने चाहिँ थियो इच्छा चाहना, तर सकिएन। अब ठिकै छ, हामी जे भए पनि हामीले एकदमै भित्री आत्मादेखि सोचेर चाहिँ प्रार्थना गरेको थियौँ, जाउँला आउँला पुगौँला भनेर, तर सकेन। यस्तै भयो मौसमको गडबडी खराबीले गर्दा, त्यही भएर हामीले त्यहीँबाटै मासतिर त्यो मासतिरबाटै प्रार्थना गऱ्यौँ, दर्शन गऱ्यौँ, भेटी चढायौँ त्यहीबाटै, त्यही भएर हामी फर्किँदैछौँ। ल गाइजहरू हामी चाहिँ फर्किने भनेर फर्किसकेको थियौँ कि, अलिक तलतिर झरिसकेको थियौँ। फेरि उता हाम्रै खोटाङकै जालपाका भाइहरू बहिनीहरू आउनुभएछ र ए यत्रो आएर किन फर्किने, जाम जाम भन्नु भएर हामी फेरि उहाँहरूसँगै निस्किँदैछौँ। छाता छाता उड्यो भने हावाले उडाइहाल्छ, अनि त्यहाँदेखि त्यसै भिजेर चुरुलु हुन आँटिसकिसक्यो। आज चिसोले खतरा गाह्रो पार्ने भयो गाइजहरू। अब ठिकै छ, त्यही पनि जाँदैछु म, उकालो चढ्दैछु। चाहिँ हामी त्यो देउरालीबाट चाहिँ त्यही दर्शन गरिवरी त्यहाँबाट फर्किसकेको थियौँ, तल पुगिसकेको। फेरि उहाँहरू नै उहाँ भाइ बहिनीहरू अनि उता अगाडि पनि जाँदै हुनुहुन्छ, उहाँहरू आइपुग्नु भएछ। अनि किन फर्किनु भएको यत्रो आएर पनि भन्न थाल्नुभयो। अनि त्यही भएर फेरि हामी निस्किँदैछौँ है। ल एकदमै धेरै गाह्रो कठिन भइरहेको छ, चिसो भयो उस्तै, सबै कपडाहरू भिजिगयो, छर्के पानी पऱ्यो हावाले गर्दा। अनि कपडा सब अब यत्रो बाक्लो ज्याकेट लगाएर पनि खै कहाँबाट पानी छिरो छिरो, एकदम चिसो भएको छ। अब जसो तसो माथि पुगेर चाहिँ हजुरहरूलाई पनि देखाउँछु, दर्शन गराउँछु। गाह्रो भयो गाह्रो। यस्तो छ है गाइजहरू, हेर्नु है, पुग्न सक्ने स्थिति नै ल फाइनली गाइजहरू हामी चाहिँ यहाँ आइपुग्यौँ है। हामी फर्केर झरिसकेको थियौँ है, हामीलाई त्यहाँ भाइ बहिनीहरूले जाम भनेर आएर यहाँ आइपुग्यो। यो ठाउँलाई चाहिँ खुब साह्रो भाइरल, खुब भाइरल भएको छ नि यो ठाउँ। टिकटकतिर सोसियल मिडियामा खुब देख्न पाइन्छ। ल यस्तो अप्ठ्यारो छ है गाइजहरू, तल काहीँ नभएको भिड छ, सानो बाटो छ, छेउमा बारी यस्तै मकी गएको। एकदमै डरले छुल छुल हुँदै हिँड्दैछु म चाहिँ यस्तो बाटोमा। म पुरै भिडियो देखाउन पनि सकिरहेको छैन। भन्छन् कहिले पुग्ने गाइजहरू, त्यो माथिल्लो माथिल्लो भन्दा पनि पुरै लामो रहेछ बाटो चाहिँ। यस्तो भिड छ, बाटो पनि एकदमै कठिन रहेछ है, कठिन एकदम कठिन लाग्यो। भगवान्को शरणमा पुग्नलाई पनि एकदमै गाह्रो भयो, तर आशा छ कि यत्रो दुःख कष्ट भोगेर आएको हामीलाई भगवान्ले वरदान दिनुहुनेछ, होइन त कान्छी? ल फाइनली अब चाहिँ के अरे सिलिचुङ पिकमा आइपुगे जस्तो लाग्यो, अलिकति आश लाग्यो गाइसहरू। हे भगवान्, यति गाह्रो भयो कि, यति गाह्रो भयो कि। ल फाइनली आइपुगेको हामी। ल ओ my God, हे भगवान्, ल हजुरको शरणमा पर्नलाई पनि यति गाह्रो भयो। ल आइपुग्यो गाइसहरू। ल अरू केही यहाँबाट भ्यूहरू केही नदेखे पनि अब मात्रै हामी यहाँनिर दर्शन गरेर फर्किँदैछौँ। दिन भनेको एकदम खराब छ, दिन खराब भए पनि दर्शन मात्रै गरेर फर्किने भनेर चाहिँ आएको। ल उतापट्टितिर यता दाहिने, यता दाहिने घुम्नु पर्ने होला नि कि कता कस्तो छ यताबाट?
आए कान्छ।
यता नआउने अब एकछिन, अब एकछिन पूजा सक्ने ओर्ने हिँड्ने भयो।
छाता ओढ्ने कि नओढ्ने तपाईँ?
ल यसो यता जानु पऱ्यो एक फन्को। ल गाइजहरू हेर्नु है, यस्तो रहेछ यहाँनिर, पुरा डाँडाको चट्टानमाथि छ, यस्तो छ। यस्तो ठाउँमा पनि भगवान्हरू बस्नु भएको छ। हुन त भगवान्हरू बस्नुहुने भनेको यस्तै ठाउँमा हो। हे भगवान् रक्षा गर्नुहोस्, हामी सबैको रक्षा गर्नुहोस्। हजुरको शरणमा परेको छु, कति गाह्रो भयो। तल तल तलबाट आउनुपर्ने। रक्षा गर्नुहोस्, सुम्निमा पारो। यस्तो छ यहाँ चाहिँ। अब म यहाँ पूजासुजा गर्ने अनि हामी फर्किहाल्ने। पानी परेर परेर एउटै बिना भिजेको छ गाइजहरू।
ब्यागमा के राख्नु यो पानी छैन।
भिजिसकेको कि बाँकी भएको बाँकी नै थिएन।
त्यस्तो हो यो पानीमा त।
ल यहाँ कान्छीले पूजा गर्दै हुनुहुन्छ, मैले चाहिँ पूजा गरिसकेँ। अब हामी पूजा गरिसक्ने बित्तिकै हामी झरिहाल्ने हो, हाम्रो यहाँ बस्ने केही कामै छैन। यहाँबाट केही भ्यूहरू नै देखिँदैन रहेछ। ल छ गाइज, यति साह्रो गाह्रो भइरहेछ कि आज। ल गाइजहरू, हामी चाहिँ अब आएर यहाँनिर दर्शन सर्शन पनि गरिसक्यौँ अनि अब फर्किँदैछौँ। ल यहाँनिर धेरै बेर बस्नु सक्ने अवस्था नै छैन, त्यही भएर अब हामी फर्क्यौँ। अब ओह्रालो कसरी झर्ने त्यही चिन्ता छ। अब गएर कसरी पुगेर चाहिँ तातो तातो पस्ने भन्दैछ। अब फेरि साल्पा दर्शन गर्ने बाँकी छ। अब हामी यहाँबाट फर्किँदैछौँ है। ल यस्तो भयो आजको दिन, तर जे भए पनि खुसी लाग्यो, धन्न आइपुगेर चाहिँ यहाँनिर दर्शन गर्न चाहिँ पाइयो, सकियो। ए मोबाइल पनि थिचिँदैन भने। ल गाइजहरू, ए ल है साथीहरू, गाह्रो भयो गाह्रो। आज म चाहिँ सिलिचो पुगेर पनि फर्किसकेँ। अनि अहिले हामी यहाँनिर अब साल्पा पोखरीमा आयौँ। अब हामी यहाँ यसो दर्शन सर्शन गर्छौँ, एक खनको राउन्ड लाउँछौँ, अनि त्यहाँदेखि हामी झर्दैछौँ। यस्तै भयो आजको दिन। पानी सानी परेकोले त्यति रमाइलो भएन क्या, पानी बादल कुहिरो मरेर मरेर सिलिचो चाहिँ पुग्यौँ। अनि बिहान 6 बज्न आँट्दा हिँडेको हामी यहाँ तल बास बसेको ठाउँबाट। अब अहिले 12 12:30 भइसक्यो। हामी यहाँ झरेर अब एक राउन्ड लाउनु पर्ला साल्पा पोखरीलाई। अनि त्यहाँदेखि हामी झर्दैछौँ। ल अब हामी चाहिँ फिनिक्कै फेरि एक फन्को घुमाउने भनेर अब घुम्दैछौँ। ल
नानी किन आएको भए?
यहाँ त पुरै हिलो गाडी नै पो छ क्या नि?
हेलो भित्र भिजेर भनेर चाहिँ पो खान्छ र भनेको त। पहिला यस्तो गाह्रोहरू थिएन नानी।
ए हजुर, ल हिँड्नु हिँड्नु जाऊँ। बहिनी यता आउनु त, तपाईँ सक्नुभयो पूजा गरेर? पूजा गरिसकेको?
त्यही भएर चामल दिएको थिएँ। बिचरा यसको साथी पनि छैन होला। बिजोग भयो नि।
यता घुमेर जानुपर्ने ठाउँ छ कि?
दर्शन गरियो पानी झरीमा भए पनि।
त्यो बोर्डमा हुन्छ, यहीँ खिचिहालौँ न।
यहीँ खिचौँ अब उताबाट यता यसो फोटोसोटो खिच्ने एक दुईवटा अनि चल्ने।
ल जाऊँ ल आउनु। अब हाम्रो यहाँनिर फोटोसुट सुट पनि सिद्धियो। फोटोसुट गरेर अब हामी यता घुम्दैछौँ। एक फन्कै घुमिसकेको छैन, केही राम्रो पनि देखिएकै छैन यो तुवालोले गर्दा। यस्तो छ गाइजहरू। अब एक फन्को फनक्क घुम्ने, हामीले दर्शनहरू गर्ने, पूजाहरू गर्ने गरिसक्यौँ। मैले पूजा गरेको चाहिँ फेरि फोटो खिचिदिने भिडियो खिचिदिने मान्छे नै भएन क्या, सबै आफ्नो आफ्नो तालमा। त्यो पनि आज फेरि यो पानी र यो उसले तुवालोले गर्दा चिसो भएर, पानी र तुवालोको चिसोले गर्दा मजाले मजाले खुलेर हामीले केही गर्नु पाएन क्या, न फोटो खिच्न न भिडियो बनाउन। मैले हजुरहरूलाई पनि राम्रो देखाउन सकिनँ, हल्का हल्का देखाएको छु, हेरेर इन्जोय लिनुभयो होला। अब इन्जोय लिँदै हुनुहुन्छ होला। अब यो फन्को घुमिसकेपछि चाहिँ हामी झर्दैछौँ हाम्रो होटलतिर। आज कपडा भिजेर सबै एउटै जिउमा सुक्खा छैन यहाँ मेरो, मलाई गाह्रो होला जस्तो भइरहेछ। अहिले यहाँनिर हुने भए त म त टपक्क मलाई टिपेर लगेर मेरो घरभित्र सिरकभित्र गुटमुटाइदिने केही त्यस्तो यन्त्र भए पनि म त जान्थेँ जस्तो लागिसक्यो कसम होला मलाई त। सर्वप्रथम त मलाई एकदमै खुसी लागेको छ साल्पा आइपुग्नु पाएकोमा। अनि अब आज सिलिचो पनि गएर आएँ। मेरो वर्षदेखिको सपना पुरा नै भयो जस्तो भयो, पुरा भएको छ, खुसी लागेको छ। अझ माथि सिलिचोको एकदमै माथि पिकमा पनि पुगेर आएँ। जे भए पनि जस्तो भए पनि आउन सफल भएँ, दर्शन गर्न पाएँ, खुसी लाग्यो। ल फाइनली मैले एक राउन्ड लगाइसकेँ। अब म यहाँबाट हामी निस्किँदैछौँ। ल अन्तिमचोटि दर्शन गरेर जाँदैछु गाइजहरू। अब यसपालाको मेरो साल्पाको टुर यस्तै भयो। मैले हजुरहरूलाई पनि सकेसम्म राम्रै देखाउने कोसिस गरेको थिएँ, तर के गर्नु मौसमले गर्दा अलिकति राम्रो हुन सकेन। र पनि सक्दो चाहिँ राम्रो गरेको छु। हेर्नुभयो होला हजुरहरूले पनि मेरो भिडियो मार्फत हेरेर दर्शन गर्नुभयो होला। मैले पनि
आफ्नो आफ्नो हिसाबको खाँदा पनि हुन्छ।
आज सिलिचो पनि पुगेर हजुरहरूलाई देखाएँ, दर्शन गर्नुभयो होला हजुरहरूले पनि भन्दै अब मेरो साल्पाको मेरो भिडियो चाहिँ म आज यहीँ इन्ड गर्न चाहन्छु। अब हामी यहाँबाट झर्दैछौँ होटलतिर, त्यहाँबाट होटलबाट अब हामी कतातिर लाग्छौँ के गर्छौँ त्यो तल्लोतिर गएर सल्लाह हुन्छ भन्दै आजलाई बाई बाई।